नमस्कार, म कलाकार सरोज खनाल। हाम्रो चलचित्र नम्बरी सुन तपाईहरूको नजिकको थिएटरमा लागिरहेको छ। यदि तपाईँले यो चलचित्र हेर्न चाहनुहुन्छ भने खल्ती एपबाट टिकट काट्नुहोला, किनकि यस एपबाट टिकट काट्नुहुने 5जना लक्की महानुभावहरूले नम्बरी सुनको मोतीवाला हार प्राप्त गर्न सक्नुहुनेछ, अर्थात् विजेता बन्न सक्नुहुनेछ। त्यसकारण खल्ती एपबाट टिकट काटेर मनोरञ्जनको साथसाथै
कि मान्छेसँग सुन चाहियो कि मान्छेसँग गुण चाहियो भन्छन् हैन।
गुण चाहियो।
अब यही अब मैले चाहिँ त्यो भएर मैले चाहिँ एउटा नामै सुन, चलचित्रको नामै सुन राखेर सुनको इतिहासदेखि वर्तमानसम्मको कहानीलाई जोडेर अनि एउटा त्यो मात्रै नभइकन चाहिँ एउटा फुल्ली कमर्सियल फिल्म बनाएको छु। जस्तै उहाँ जस्तो एउटा चाहिँ फिल्म क्षेत्रको हस्ती हुनुहुन्छ, आज हामीसँगै काम गरेका छौँ। अब उहाँ हाम्रो गौरव भाइ पनि अब त्यस्तै एकदम चर्चित कलाकार हुनुहुन्छ। बाँकी फेरि म पछि भन्छु।
सरोज दाइ, हजुरलाई चाहिँ स्मरण हुँदाखेरि सुनको भाउ कति थियो?
मलाई सुनको भाउ थाहा पाएको मैले आजभन्दा 2 वर्ष अगाडि।
ए
त्योभन्दा अगाडि अब सुनसँग त्यस्तोमा भनिदिँदाखेरि चित्त दुख्ला, सुनसँग कुनै सम्बन्धै रहेन।
हजुर,
2 वर्ष अगाडि मेरो कान्छो छोराको बिहा गर्नु, जेठोको अमेरिकामै भयो, सुनै चाहिएन, हिरा सिरा चल्छ त्यहाँ।
चाहिएन,
अनि कान्छोको चाहिँ नेपालमै गर्नु भनेपछि यहाँ त दिन पऱ्यो, सुन दिन पऱ्यो।
सुनै चाहियो।
अनि त्यतिखेर थाहा पाएको मैले सुनको भाउ त्यतिखेर 1 लाख 1.25 लाख कति थियो।
1.25 लाखमा तपाईँले कति तोला खरिद गर्नुभएको थियो?
त्यो घरभित्र कुरा बाहिर किन भन्नु
होइन, दाइले फर्स्ट टाइम सुनको भाउ थाहा पाउँदाखेरि कति तोला किन्नु भएछ भनेर।
होइन। अहिले चाहिँ कस्तो रहेछ भने अहिले त अब 9-10 तोला दिएन भने त बुहारी नै नआउने जस्तो रहेछ होइन।
बिहा नै हुँदैन,
अब त्यो छोराको गुण र सुन एउटै हुनुपर्छ भन्नुहुन्थ्यो अघि प्रड्युसर साहब। अब त्यो सुनको अगाडि त गुण त यसरी हराउँदो रहेछ नि, त्यो 10 तला सुनले सबै गुण किनिँदो रहेछ।
एउटै होइन।
त्यसले गर्दाखेरि त्यस्तै
भनेपछि जे सुनको भाउ थाहा पाउँदाखेरि 10 तोला किन्नुभयो। गौरवजी, हजुरले थाहा पाउँदाखेरि कति थियो?
म पनि खासै हुन्छ नि सुनको त्यति सौकिन मान्छे होइन म।
हजुर, के लाउनु भएको थियो सुनको पहिले? कानमा कुण्डलै होला,
म धेरै जसो मलाई चाँदीमै, मैले अहिले पनि चाँदीको लगाइरहेको छु होइन, चाँदी नै लगाइराख्ने।
हातमा औँठी चाहिँ देखिहाल्यो। बिहेको
यो त बिहे गरेर अब त्यो लाउनै पर्ने रहेछ होइन, आदान प्रदान आदान त्यो बिहे हुँदैन।
बिहे हुँदा कति कसरी थियो सुनको भाउ? नम्बरी सुनको भाउ
अहिलेको भन्दा चाहिँ अलिक अलिक कमै थियो।
कति थियो थाहा छैन।
त्यो चाहिँ त्यो नजाने गाउँको बाटै नसोध्नु भने जस्तो हुन्छ नि, त्यो त्यतातिर कहिले किन्न गइएन, कहिले त्यो चाहिन मन पनि परेन,
नम्बरी सुन प्रस्ताव आउँदाखेरि के कुरा याद आयो हजुरलाई?
त्यस्तो केही पनि याद आएन। स्क्रिप्ट सुने, स्क्रिप्ट मन पऱ्यो, चित्त बुझ्यो, अनि त्यही नै हो मेन त त्यो स्क्रिप्ट चित्त बुझेरै काम गरे हो।
स्क्रिप्ट अब नम्बरी सुन सुट गरिरहँदाखेरि हुन्छ नि, कहिलेकाहीँ हामी सेटमा के रमाइलो पनि गर्छौँ रे, कहिलेकाहीँ त्यो यति राम्रो राम्रो मोमेन्ट हुन्छ भन्नुहुन्छ है, हामीले सुन्दाखेरि चाहिँ कति राम्रो राम्रो मोमेन्ट हुन्छ अरे।
हजुर हजुर हजुर।
त्यस्तो कुनै पल याद छ हजुरलाई जुन चाहिँ अझै पनि मलाई हाँस उठ्छ, अझै पनि रमाइलो लाग्छ, वाउ जस्तो लाग्छ भन्ने खालको?
मेरो लागि त हरेक पल नै थियो।
सरोज दाइलाई सोध्नु पर्यो, ट्विस्ट केही छ कि?
मलाई मन परेको चाहिँ नि ट्विस्ट छ, किनभने हामी पहिला पहिला सुटिङ गर्दाखेरि अहिले जस्तो हाम्रो प्रड्युसरहरूले मेरो प्रायः सिनेमामा मेरो आफ्नो डिमान्ड नै हुन्छ त्यो चाहिँ नि अहिले आएर चाहिँ नि, किनभने प्रड्युसरले बियर गर्न सक्नुहुन्छ, त्यसमा डिमान्ड गर्छु। मलाई सुत्ने कोठा चाहिँ म कसैसँग पनि सेयर गर्न सक्दिनँ, मलाई सेपरेट रुम चाहिन्छ।
ए हजुर,
त्यो भन्दा भन्दा पनि भुजुङ गाउँ होइन, हामी गएको भुजुङ गाउँ यस्तो ठाउँमा गयो जहाँ होटल छैन, होमस्टेहरू छ।
हजुर हजुर बुझ्नु।
अनि पुरानो यादलाई फिर्ता ल्याउनु त भनेर मैले मेरो चलचित्रको अधिकांश सिनेमामा द्वन्द्व निर्देशक रहनुभएका राजेन्द्र खड्की र उहाँसँग मैले कोठा सेयर गरेँ।
बाटोहरू हजुर हजुर,
र हामी दिनभरि सुटिङ हुन्थ्यो, राति दुईजना। अब हाम्रो यो पूर्वार्धमा आइसकेपछि के रहेछ भने पहिलाको कुरा सम्झिने, रमाउने त्यो हुँदो रहेछ।
हो,
अनि कसरी कसरी सुटिङ गर्थ्यौँ, कस्तो कस्तो स्थितिमा कसरी, हामीलाई के पनि थाहा थिएन कि पहिला, न फाइट डाइरेक्टरलाई फाइट कसरी हुन्छ भन्ने थाहा थियो, विदेशी सिनेमा हेऱ्यो, मूर्ति हाने देखिन्छ, ल क्यामेरा कहाँ लगाउने त्यही अनुसार खिच्यो भन्यो।
छोएन छोएन भन्थ्यो, अनि ल छोया त छोएन, छोइदिउँ त भनेर ड्याममा हान्यो, अगाडि मान्छे बेहोस हुन्थ्यो। अब त्यो अहिलेको टेक्नोलोजी, अब दुईवटा आर्टिस्टसँगै हुनै पर्दैन हेर्नुहोस्, अहिले यस्तो जमाना आइसक्यो, पुरा फाइट सिन, दुईजना आर्टिस्ट एउटा आउँछ बुङ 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 हान्छ जान्छ, अर्को आउँछ हान्छ, अर्को घुमाउँछ, पछि पर्दामा हेर्दा सलिड फाइट देखिन्छ नि त अब होइन। त अब हामी त्यो टेक्नोलोजीबाट आएको, त्यही कुराहरू सम्झेर रमाइयो। सबभन्दा रमाइलो चाहिँ भुजुरुङ गाउँको के थियो भने त्यहाँको चिसो, खतरा चिसो हुने ठाउँ रहेछ। अनि त्यो टिनको छानाहरू धेरै पछि त्यस्तो ठाउँमा गएर रात बिताइयो नि त। अनि यहाँसम्म त म मुख अनुहार छोपेर सुत्न सक्दिनँ बिल्कुल, कस्तो सुकै चिसो होस् के होस्। अनि यहाँसम्म त पुरा त्यो सिरकहरू ओढेँ। अनि यहाँभन्दा माथि त फेरि तालुमा हान्दो रहेछ मजाले। Thanks God कि कपाल अलिअलि थियो र ढाक्यो। अनि राजेन्द्र खड्कीले यो तालुको चिसो बचाउने हो भने राति राति दुईवटा ढैँकटी खाऊ भन्यो। अनि पछि ढैँकटी खाएर ल्यायो। मेरो सबभन्दा बेस्ट पार्ट त्यही हो।
अब हजुरले फिल्म बनाइरहनु भएको छ होइन, अब सुन नम्बरी सुन भावनाले मलाई त सुनसँगै रिलेट हुन मन लाग्यो। त्यहाँ फेरि महिला नारी भएपछि त्यो अलिक पर जान सकिँदैन रहेछ क्या सुनमा। कति तोला सुन खर्च गर्नुभयो फिल्म बनाउँदा? प्राय हाम्रो हेडलाइनमा होस् होइन आइरहेको हुन्छ नि त, यति करोड यति।
मैले मसँग करोड चाहिँ होइन, मैले यो चलचित्र नम्बरी सुन बनाउनलाई मैले 2 किलो सुन बेचेको। अब त्यति बेला भाउ अलि सस्तो थियो होइन, अहिले जस्तो चाहिँ आजको भाउ चाहिँ 1.5 लाख छ पर तोला होइन।
हजुर
त्यति बेला चाहिँ एक लाख 95,000 79,000 जस्तो थियो।
हजुर,
त्यति बेला चाहिँ मैले 2 किलो बेचेको।
2 किलो बेच्नुभयो।
हजुर,
अब
अहिले कति छ अरे भाउ?
1,50,000।
तपाईँले बनाउँदा चाहिँ 1,95,000 थियो।
होइन होइन होइन,
अनि त
होइन होइन,
95 भन्नुभयो,
भन्नुभयो नि त।
मात्र 95।
मात्र 95,000,
95।
ए
95,000देखि 1 लाखको रेन्जमा थियो। अब त्यति बेला
अनि पछि 2 क गयो,
चाहिँ मैले 2 किलो सुन बेचेको। अब
एक केजी बराबर 1 क नै भइहाल्यो।
अब 2 किलो सुन बेच्नुभयो।
हजुर,
अब दर्शकलाई हेर्दाखेरि पनि अब फिल्म हेर्ने मध्ये कतिजनालाई यो उपहार पाइन्छ?
2 किलो सुन त मैले जतिखेर फिल्म सुटिङ गरेर कम्प्लिट गर्दाखेरि नै सिद्धियो।
हजुर,
अब यो उपहारमा चाहिँ अहिले मैले चाहिँ यो चाँदीको, सरी, सुनको मोतीको चन्द्रहार 12वटा बनाएको छु।
सुनको, मोतीको।
अनि त्यो 12वटा बनाउनलाई चाहिँ अब मैले घरमा पसलमा कसैलाई पनि दुःख दिइनँ।
हजुर,
अब मैले रहर गरेको चिज म नै पुरा गर्छु भनेर
आफैले बनाउनु भयो।
आफैले बनाएँ। कसरी बनाएँ भनेर सोध्दा इन्ट्रेस्टिङ कहानी छ।
हजुर
म सुन व्यवसायी हुँ होइन, म सुन नलाइकन प्रायः हिँड्ने थिएन नम्बरी सुन फिल्म बनाउनुभन्दा पहिला।
हजुर हजुर हजुर।
अहिले चाहिँ तपाईँको यो सबै मैले लगाएका ब्रासलेट, औँठी, सिक्री,
तकमा पनि थियो।
तकमा पनि
अब मलाई याद छ, उहाँ मलाई फिल्म साइन गर्न आउँदा यत्रो तकमा सुनको यहाँ लाएर आउनु भएको थियो।
यो
अब सरोज दाई र गौरवजीलाई पनि दिनु पर्यो नि त।
स्योर अब दिनुपर्छ, अभियसली पर्छ मेरो
होइन, हामीलाई त उहाँले पहिले सुरुमै दिइसक्नुभयो, त्यसको लागि धन्यवाद।
होइन।
अब हामीले सोध्न मिल्छ कि मिल्दैन? अहिले त स्टारडम देखिन्छ होइन, यति पारिश्रमिक दाई उति पारिश्रमिक भनेर फलानु टप लेभलमा फलानु भनेर आइरहेको हुन्छ। सरोज दाई कति तोला सुन लिनुभयो कि किलोमै दिनुभयो? तोलामा चाहिँ स्योर आयो।
हेर्नुहोस्, अब पैसालाई भ्यालु दिएको भए म अमेरिका जानु पर्थेन।
पर्छ।
नदेखि म नम्बर 1 हिरो हुँदाखेरि पनि मैले हमालजी म पछि आउनु भएको हो,
स्योर स्योर।
हजुर
अलिकति एक वर्षपछि, केही वर्ष मैले राज गरेको।
हजुर हजुर,
यदि मैले पैसालाई त्यतिखेर पनि भ्यालु दिएर इन्डस्ट्रीलाई भाँडमा जाओस् भनिदिएको भए सायद म अमेरिका जानु पर्थेन। गएँ, के के गरेँ के के गरिनँ, फर्केर आएँ होइन। त्यतिखेर त दिनँ, अब किन दिनु त मैले? म कहिले पनि पैसालाई भ्यालु दिँदिनँ। मलाई स्क्रिप्ट मन पऱ्यो भने म स्टिल आजको मितिमा म नि कुनै पनि फिल्म फ्रीमा दिन्छु, किनभने मलाई अब फिल्मबाट कमाएर खानुपर्ने अवस्थाबाट म अलिकति
माथि परस्नु भयो।
पर, त्यसले गर्दाखेरि आफ्नो बिजनेस छ,
गौरवजी, तपाईँको समकालीन अथवा तपाईँभन्दा केही पछि आएका हिरोहरूको पारिश्रमिकको कुरा एकदम हाइलाइटमा आउँछ कि कति तोला सुन लिनुभयो गौरवजीले नम्बरी सुनबाट?
हजुर। म चाहिँ मेरो काम हाइलाइटमा आओस् भन्ने चाहन्छु होइन।
अरे वाह,
यो पारिश्रमिक कुरा अङ्कलले भने जस्तो मैले पनि कहिले त्यो चिजलाई प्रायोरिटीमा राखिनँ। म एउटा कुरा चाहिँ घमण्ड गरेर के भन्न सक्छु भने चाहिँ म प्रड्युसरहरूलाई मार पार्ने खालको कलाकार चाहिँ होइन म, होइन। त्यो एउटा जस नेगोसिएट गरेर मिलाएर हुन्छ यसरी जाऊँ भन्ने खालको सजिलो बनाइदिने खालको कलाकारमा पर्छु म। त्यस्तै म होइन यति दिनु यति दिनु नत्र म गर्दिनँ भन्ने खालको त्यसरी त्यो डिमान्डिङ खालको चाहिँ छुइनँ म। त्यो भएको हुनाले या म मेरो कामकै चर्चा होस् भन्ने चाहन्छु। अब यो पैसा यति दियो, यताले यो कति कहाँ तिर्यो, के गर्यो भन्ने कुरा त्यस्तो
म कहिलेकाहीँ चाहिँ डिमान्ड गर्छु, जुन फिल्म खेल्नु छैन नि मलाई त्यसमा चाहिँ डिमान्ड गर्छु। त्यो मान्छे त्यो प्रड्युसरले त्यति पैसा मलाई दिनै सक्दैन, मलाई खेल्नु छैन यो फिल्म, मन परेको छैन भनेदेखि बेपत्ता पैसा भनिदिने, अनि ऊ फर्केर आउँदैन। म तपाईँ फिल्म खेल्दिनँ किन भन्नु होइन?
तपाईँलाई त त्यस्तो भन्नु भएन नि।
नै मलाई त एकदमै जाने बित्तिकै फोन गरेपछि ल आउनुहोस् भन्नुभयो। अब त्यसपछि हाम्रो यो फिल्म भयो। त्यसपछि
आफू सुन व्यवसायी भएर पनि हो कि नम्बर सुन के का लागि नम्बर सुन, कस्तो खालको कथा हो यो नम्बर सुन?
यो चाहिँ सुनको इतिहासदेखि वर्तमानसम्म, अनि अब त्यहाँपछि अब कमेडियन, अब एउटा सामाजिक चेतना सब मिक्स भएको एउटा म चाहिँ मेरो सुनलाई कस्तो खालको, सरी मेरो नम्बरी सुन चलचित्रलाई चाहिँ एउटा चाहिँ थकाली घरको भान्सामा पाकेको भात हामीले जुन प्लेटमा थालमा सजाएर दिनुहुन्छ नि, मैले चाहिँ त्यो भन्ने गरेको छु। त्यस्तो लागेको छ मलाई चाहिँ। सबै कुराको फ्लेभर मिलेको होइन, सबै आर्टिस्टहरू मिल्नुभएको होइन, अब चट्ट त्यसमा घिउदेखि लिएर दालदेखि लिएर गुन्द्रुकको अचारदेखि लिएर सबै भएको फिल्म बनेको छ जस्तो मैले फिल गरेको छु।
अब कतिको आशा गर्नुभएको छ? 2 किलो सुन दिएर कति किलो सुन आउँछ होला?
अब त्यो त अब म कसरी भन्न सक्छु त, म त्यो त मेरो दर्शक भगवान रूपी दर्शकहरूलाई हातमा छ, उहाँहरूले कतिको मन पराइदिनुहुन्छ होइन, उहाँहरूले कतिको तान दिनुहुन्छ, म त कसरी भन्न सक्छु त। मैले त फोहोरमा छोडिदिइसकेँ, मैले त भगवान्हरूलाई आज पनि पशुपतिमा गएर भगवान्सँग प्रार्थना गरेर अब अर्थक नभए पनि सबैको आँखामा चाहिँ मेरो चलचित्र बसोस् भन्ने कुरो मैले प्रार्थना गरेर आशिष लिएर पशुपतिनाथसँग आएको छु। अब कतिको सफल हुन्छ।
सरोज दाइ, फिल्म के का लागि हेर्ने नम्बर सुन?
मनोरञ्जन सिनेमा भनेको विशुद्ध इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट।
मनोरञ्जन।
अब त्यसमा कहीँ न कुनै ठाउँमा म्यासेज पनि हुँदाखेरि अझ सुनमा सुगन्ध हुन्छ। सिनेमा हेर्ने वास्तवमा 95% अडियन्स जो पनि आउनुहुन्छ थिएटरमा, उहाँहरू इन्टरटेनमेन्टकै लागि आउनुहुन्छ, जुन कुरा नम्बर सुनमा छ भनौँ। त्यो चाहिँ किनभने कथावस्तु अनि एउटा अलिकति अहिले बनिरहेका चलचित्रभन्दा अलिकति भिन्नै ट्र्याकको होइन छ। कलाकारहरू अब गौरव भयो होइन, त्यसपछि गुड्डी तामाङजी, राजाराम पौडेलजी, गीता अधिकारी नै लेख्नुहुन्छ क्यारे होइन। उहाँको सबै कास्टिङ राम्रो छ, नम्रता भयो होइन, कास्टिङहरू राम्रो छ, सबैले राम्रो पर्फर्मेन्स गर्नुभएको छ। हामीले गर्ने धर्म त्यही नै हो, आर्टिस्टले। भोलि फिल्म चल्ने नचल्ने त्यो दर्शकको चोइसमा भर पर्छ। किनभने इतिहास हेर्नु, संसारको इतिहास हेर्नुहुन्छ, कति राम्रा सिनेमाहरू पनि चल्दैनन् कहिलेकाहीँ, कति नराम्रा सिनेमाले ढोल पिटेर आउँछ।
हो, ढोल
त्यस कारण चाहिँ नि जबसम्म 25 गते, साउन 25 गते बिहान 9 बजीबाट मात्रै थाहा हुन्छ हामीले नम्बरी सुन कस्तो बनाएछौँ भनेर, के को लागि हेर्ने भनेर।
सरोजजीलाई सेम क्वेसन, गौरवजीलाई।
साँच्ची भन्नुपर्दा अङ्कलले भने जस्तो सेम नै हो। अब एक खालको अब सिनेमा इन्टरटेनमेन्ट जुन फ्याक्टर चाहिन्छ त्यो चाहिँ हाम्रो मुभीमा छ जस्तो लाग्छ होइन। त्यही भएर नि मेन कुरा हेर्न जाने। अब केही सन्देश भन्ने कुरा र त्यो आफूले के लिने भन्ने कुरामा चाहिँ भर पर्छ जस्तो लाग्छ। हामीले दिने भनेर दिने भन्दा पनि अडियन्सले हेरिसकेपछि त्यो इन्टरटेनमेन्टबाट पनि कतै न केही कुरा ओके यो खालको यो नलेज रहेछ। जस्तो सुनको जुन एउटा हामीले नारायण दाइले भने जस्तो कसरी सुरु भयो त्यो पहिला पहिला अहिलेको जस्तो के अरे टोल टोलमा गल्ली गल्लीमा सुन पसल जस्तो पहिला हुँदैन थियो होइन, गाउँ गाउँ घुमेर सायद अहिलेको जेनेरेसनहरूलाई ए यसरी पो गर्दो रहेछ नि त्यो बेला भन्ने थाहा थिएन नि त। अब उहाँहरूले त्यो लिनुहुन्छ कि के लिनुहुन्छ भने it's up to them. तर या मुभी चाहिँ रमाइलो सबै इन्टरटेनमेन्ट फ्याक्टरहरू मुभीमा छ जस्तो लाग्छ होइन। त्यसैले चाहिँ यो होपफुली 2 घन्टाको मुभीमा चाहिँ बोर चाहिँ हुँदैन मान्छेहरू।
कतिको आशा गर्नुभएको छ आफै आफ्नो करियरलाई पनि प्लस पोइन्ट गर्छ भन्ने यो सुन?
अब त गर्नु सके गरिसक्यो, के अब आशै त गर्ने होइन, अब त के नै बाँकी छ र होइन। अब एटलिस्ट आफूले त्यत्रो मिहिनेत गरेर काम गरेको मुभी अब यो भनेको त म भन्ने होइन, हामी भन्ने कुरा हो होइन। त्यो सबैले आशै गरेका हुन्छ नि पोजिटिभ रिजल्टको लागि, त्यही त हो नि, त्योभन्दा त अरू के नै गर्न सकिन्छ र।
थाहा छ होला तपाईँलाई सुन भन्ने शब्दले, सुन साइली, सुन नम्बरी सुन, होइन?
ए यताबाट चाहिँ मैले कहिले सोचेको थिएन है। ल है दाइ, यो पनि कुरा आयो है।
प्लस पोइन्ट, एकदम एकदम भेरी गुड।
सायद होपफुली।
सर चाहिँ सेम अब के भन्न चाहन्छ दर्शकलाई, कसरी अपिल गर्नुहुन्छ?
होइन, हामी जस्तै गौरवको नसामा जुन रगत बग्छ नि, एउटा संस्कार, नेपाली सिनेमाको संस्कार बोकेर आएको रगत छ र उसले कमर्सियल भ्यालु, पैसा यी यावत कुरामा ध्यान दिँदैन के।
घरमै देख्दै सिक्दै।
उसले आफूलाई कुनै चरित्र मन पर्यो, कुनै सिनेमाको कथा मन पर्यो भने जुन गर्ने हो नि, त्यसप्रति हामी यस्तो स्कुलिङबाट आयौँ होइन। उसको घरमा बुवा हुनुहुन्थ्यो, मेरो लाइफमा सुनिल पोखरेल, बद्री अधिकारी, उमेश कुमार परियार हुनुहुन्थ्यो। उहाँहरूले यस्तो चिज सिकाइदिनु भयो नि हामीलाई कि हामी कहिले पनि पैसाको पछाडि पनि भागेनौँ र जब क्यारेक्टर हामी लिन्छौँ त्यसमा आफ्नो तर्फबाट 100% दिने कोसिस गर्छौँ। अब यो सिनेमा भन्ने कुरा कस्तो हुन्छ भने कलाकारको मिडिया हो। हेर्नुहोस्, हामी नाटक खेल्ने भएको हुनाले नाटक हाम्रो मिडियम हो।
हो।
जब पर्दा खुल्छ डाइरेक्टर खामोस खान्छ, सिनेमा भनेको डाइरेक्टरको मिडिया। उसले मैले गत 3-4 वर्ष पहिला एउटा सिनेमा गएको थिएँ, क्याप्टेन भन्ने। त्यो सिनेमामा एउटा सिन थियो प्रशान्त ताम्राकारको र मेरो।
हजुर हजुर।
त्यो सिनेमामा त्यो रोल पछि हटाइयो
ए हजुर,
हगि। र मलाई त्यो सिनेमामा मैले थुप्रै अवार्डहरू जितेँ, जबकि कुनै पनि डायलग बोलेको थिइनँ मैले। र त्यो सिनेमाबाट त्यो सिन हटाएको मलाई यति दिनसम्म चित्त दुख्यो नि, मैले भुवन दाईलाई 50चोटि भनिसकेको कुरा, दाइ अरू सबै सिन काटेर त्यो एउटा मात्रै सिन राखेको अरे भनेको मैले। त्यो कारण यो चाहिँ डाइरेक्टरको मिडियम हो कि उसले सिनेमालाई यसरी घुमाइदिन्छ कि हामीले के के नसोचिरहेको हुन्छ, पछि पर्दामा हेर्दाखेरि वाह त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन।
आफै सरप्राइज। यस्तो मैले धेरैचोटि सुनेको हुन्छु, एउटा गीत लेखकले गीत लेख्छ, गायकले एउटा गीत गाइरहन्छ, भिजुलाइज अर्को गर्दा हुनाले उसले सम्झेर लेखेको भाव मरिरहेको हुन्छ अरे, आफूले इमेजिन गरिरहेको हुन्छ नि, कल्पना गरिरहेको सबै थोक मर्छ अरे, आफै सरप्राइज हुन्छ, ए मेरो गीतले यस्तो पो बोल्छ भनेर।
त्यसले गर्दाखेरि
यो बिचको गीतको एउटा अन्तर्वार्तामा एकजनाले बताउनु भएको थियो, दाईको मामलामा पनि त्यस्तो भएछ भने चाहिँ कलाकारको मामलामा पनि हुँदो रहेछ यो कुरा।
धेरै हुन्छ। हेर्नुहोस् अब उहाँ कस्तो छ भने हामी भनेको फिल इन the ग्याप्समा काम गर्ने कलाकार भयौँ अब आजको मितिमा।
हजुर, हो।
अनि जहाँ जहाँ उहाँहरूलाई आवश्यक चाहिन्छ हामीलाई हाल्नुहुन्छ, जहाँ जहाँ चाहिँदैन हामीले जतिसुकै राम्रो गरौँ।
हालेको ठाउँबाट पनि आउट।
र त्यो मेन क्यारेक्टरहरूलाई यदि हामीले खाइदियौँ भने नि त्यो हलिउड, बलिउड, टलिउड जुनसुकै वुडमा पनि यो नियम लागु हुन्छ।
ए
मैले अस्ति भर्खर एउटा भारतीय कलाकारको इन्टरभ्यू हेरेको थिएँ, अनि ठ्याक्कै मलाई नै भएको घटना भएर रहेछ क्या उहाँलाई है।
हजुर।
हाम्रो नायिका मनिषा कोइराला हुनुहुन्थ्यो, एकदम चर्चित सिनेमा हो, त्यसको म व्याख्या गर्न चाहन्न।
हो।
त्यो सिनेमामा मनिषा कोइरालाजी माइनस देखिनुहुन्छ भनेर त्यो अर्को उहाँको सपोर्टिङ क्यारेक्टरको मान्छेको पहिला आर्म्स देखाउन दिइन्छ, किनभने हिरोइनको भन्दा उसको आर्म्स राम्रो देखियो अरे। पछि डाइरेक्टरले तपाईँ फुल स्लिभ लुगा लाएर आउनुहोस् भनेर त्यति गर्दाखेरि पनि उसले खाइदिन्, अनि पछि सिनेमाबाट त्यो सिन हटाइयो।
स्लिप्स लगाउनु।
त्यसले गर्दाखेरि अचम्म मान्नुपर्ने कुरा के पनि छैन, यो संसारमा चल्ने चलन हो। एनिवे अब नेपाली सिनेमाको भविष्य राम्रो होस्, हाम्रो कोसिस त्यही हो।
पछिल्लो समय त क्रेज पनि छ हलमा गएर फिल्म हेर्नेको, होइन? नेपाली सिनेमाको अलिकति फेरि प्याटर्न अलिकति चेन्ज भएको, टेस्ट अलिकति चेन्ज भएको भन्छन् सरोज दाई, के लाग्छ तपाईँ? तपाईँ त अब भनिहाल्नुभयो, हजुर आफैले पनि भनिसक्नु भएको छ, अब हामीले दर्शकले भन्नै पर्दैन, होइन? महानायक भनेर चिनिने हाम्रो राजेश दाई भन्दा पनि अगाडिदेखि नै काम गर्दै आउनुभएको भनेपछि त लङ डिस्टान्समा हिजोको दिनमा र आजको दिनमा, हिजो सँगै मुक्का हानेको र आज त्यो को छ मैले मुक्का हान्ने मान्छे पनि थाहा नपाइकन मुक्का हानेको दिनमा हुनुहुन्छ, के फरक छ?
अनि धेरै फरक भइसक्यो, धेरै डेभलप भइसक्यो। कलाकारहरूले त्यति क्रेजको बारेमा चाहिँ म भन्न सक्दिनँ, किनभने हाम्रो पालाको क्रेज र अहिलेको क्रेजमा आकाश जमिनको फरक छ।
क्रेजमा पनि फरक पाउनुहुन्छ? हजुर, हजुरको पालामा एउटा पोस्ट कार्ड हेरे पुग्थ्यो।
अहिले कतिपय कलाकारहरूले मैले सुनेको छु, सिर्फ आफ्नो नेम फेम क्रेजको लागि लखौँ खर्च गरेर पनि मिडियालाई हायर गरेर राख्नुहुन्छ अरे। उहाँहरूलाई गाली पनि गर्नु हुँदैन, चिचिक्क केही हुने बित्तिकै खोइलो खन्छ। त्यो मान्छेलाई फुर्सदै छैन के, त्यसको जवाब दिनु त्यो मान्छेलाई फुर्सदै छैन।
साइबर सेना।
त्यो जवाब मतलब एक घन्टामा 2 मिलियन 3 मिलियन जवाफहरू आइरहेको हुन्छ। यो अहिलेको क्रेज र पहिलाको क्रेजमा धेरै फरक, because of media. म तपाईँलाई क्रेजकै कुरा गर्नुहुन्छ भने मेरो प्रेम पिण्ड भन्ने सिनेमाको रिलिज हुँदाखेरि म बिर्तामोडमा पुकार भन्ने सिनेमाको सुटिङ गरिरहेको थिएँ। त्यसमा निशाज्यू, म जो प्रेम पिण्डमा पनि थियौँ, त्यसमा पनि हामीसँगै काम गरेका थियौँ। अनि एक सो चाहिँ नि हामीलाई हेर्न जाउँ त, हामी त उता थियौँ, प्रिमियरमा पनि हेर्न पाइएन। अनि राजाले भनिसकेपछि हामी हेर्न गयौँ। अनि अब त्यो हलवालाले त प्रचार गर्ने भइहाल्यो, ल फलाना फलाना निशा सिनेमा हेर्दै आउनुहुन्छ भनेर। त्यतिखेर बालकुनीको 25 रुपियाँ रेट थियो क्या है। अहिले जस्तो समतल्ल पैसा हुँदैन थियो नि त।
हजुर,
First class, second class, third class, third क्लासमा कति फिल्म हेरिरहेको छ। एउटा भाइले बाकायदा उसले बाउको पैसै चोरेर आएर रहेछ, 25 रुपियाँको पैसा चोरेर। अनि हामी आर्टिस्टहरूलाई बिचमा बाटो हुन्थ्यो पहिलाको हलमा, अनि यतापट्टि यतापट्टि बस्ने ठाउँ हुन्थ्यो। अनि आर्टिस्टहरूलाई यतापट्टि राखेको थियो, यतापट्टि उनीहरूलाई। अनि त्यो भाइले मलाई कस्तो आँखा झिपिक्क नगरिकन हेऱ्यो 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 के। अनि मैले कतिचोटि इग्नोर गरेँ, आँखा त्यो के गरेँ अब अड जस्तो भयो। अनि अति नै भएपछि मैले यता आऊ भनेर बोलाएँ कि। त्यो फिलिङ्स म यो शब्दमा बयान गर्नै सक्दिनँ कि। अनि के किन हेरे भाइ तपाईँले मलाई यसरी भने, सर म तपाईँलाई छुन सक्छु?
अह,
अनि उहाँले यसो, ए तपाईँ पनि हामी जस्तै मान्छे त रहेछ नि, त्यही डायलग बोलेको।
त्यस्तै भन्नुभयो। अह,
अनि थ्रु आउट प्रेम पिण्डभरि मैले त्यो फिल्मै देखिनँ, मैले त्यो भाइको अनुहार देखेँ र उसले भनेको डायलग मात्रै। अनि मान्छेले हामीलाई के ठान्नुहुँदो रहेछ उहाँहरूको नजरमा, किनभने त्यतिखेर आर्टिस्ट भन्ने कुरा त मान्छेले रियल्ली देख्न पाउनुहुन्थ्यो कि हामीलाई बाहिर।
हो,
हाम्रो बारेमा त अब त्यो त्यतिखेर रिक्सामा त्यो भोपु राखेर फुक्दै फल्ना फल्ना भनेर फिल्मको प्रचार गर्ने बेलामा हो
राखेर हजुर माइकबाटै।
हजुर,
होइन। अब हाम्रो त्यही पोस्टकार्ड सोस्टकार्ड बिक्री भयो भने उहाँहरूले देख्न पाउने हो। मतलब छुन सुद्धा त्यति लालायत हुन्थ्यो कि उहाँहरूको सोच नै के थियो भने हामी कुनै डिफ्रेन्ट प्लानेटबाट आएको हो कि भन्ने सोच्थ्यो।
हो,
त्यो पर्दामा एक मुखा हान्दाखेरि 10जना भागिदिन्छ, रुखमा झुन्डी झुन्डी हिरोइनसँग लभ गर्छ, उही मर्छ, अर्को फिल्ममा फेरि बाँचेर आउँछ त्यही मान्छे होइन। सो उहाँहरूको लागि एउटा अचम्म क्रेज थियो।
दैवी शक्ति भएको व्यक्ति जस्तो ठान्नुहुन्थ्यो। अहिले त्यो सबै क्रेज हरेक क्षेत्रबाट घट्दै गयो है, इजी टु एक्सेस भयो।
अहिले हामी नै सस्तो भयो, हामी सस्तो भएको। हामीलाई आफूले गरेको काम अथवा आफ्नो बारेमा मिडियामा कोही एकदम भन्न हतार हुन्छ कि दर्शकले, हाम्रो अडियन्सले हामीलाई हेरोस् नहेरोस्, हामी भन्न हरेक दिन छोड्दैनौँ। त्यो हेर्दा हेर्दा वाक्क भइसक्यो मान्छे। अब हेर्दैन।
डिजिटल युग भएर पनि अब धेरै कुरा देख्न क्विक थाहा पाउन सकिन्छ। हिजोसम्म गौरवजीको के भएको छ कि छैन थाहा हुँदैन थियो होइन, गौरवजीले के गरिरहनु भएको छ, घर कहाँ हो होइन, के गर्नुहुन्छ सबै थाहा हुँदैन थियो भने अहिले गुगलमा सर्च गऱ्यो भने सर आउन सक्ने भयो।
गौरवजी कतिखेर टोइलेट जानुहुन्छ, कतिखेर निस्किनुहुन्छ, सबै कुरो थाहा हुन्छ अहिले मिडियाले गर्दाखेरि। हरेक कलाकारको, उहाँ गौरवजीको मात्रै भने मेरो पनि यति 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 इजी एक्सेस भयो कि त्यो एउटा जुन डिस्टेन्स हुनुपर्ने हो नि, त्यो भएको राम्रो हुँदो रहेछ कति ठाउँमा।
एउटा इक्जाम्पल हो। हाम्रै कुरा गर्दाखेरि रेडियोको जमाना र अहिलेको जमानामा धेरै फरक भएको छ। हिजो रेडियोमा आवाज सुनेर भेट्न आउनेको लर्को र अहिले ठोकिरहेको हुन्छ कि प्रत्येक बाटोमा धेरैजना छन्, चाहिँ थाहा हुँदैन कि। खुसी लाग्यो। अब यो नम्बरी सुनलाई हजुरले अब यत्रो खर्च गर्नुभएको छ, मेहनत दिनुभएको छ, पसिना बगाउनु भएको छ, हरेक कुरा छ, आशा छ होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई, कसरी आह्वान गर्नुहुन्छ फिल्म हेर्नको लागि?
अब प्रतीक्षा त घडी पनि सक्यो जस्तो लागेको छ, किन भन्दाखेरि अब तुरुन्तै अब साउन 25 गते आइरहेछ होइन। साउन 25 गते अब शुक्रबारको दिनमा हाम्रो चलचित्र नम्बरी सुन यहाँहरूको आँखा अगाडि आइरहेको छ। एकचोटि सबै नेपाली चलचित्रहरूलाई माया गर्ने दर्शकहरूले अरूलाई जस्तै गरी चलचित्र नम्बरी सुनलाई पनि माया गरिदिनुहुन्छ भन्ने मलाई पक्का विश्वास छ। त्यसले गर्दाखेरि अब चलचित्रलाई माया गर्ने दर्शकहरूले त पक्कै पनि आउनुहुन्छ र आएपछि उहाँहरूको सम्मानको लागि उहाँहरूलाई मायाको चिनो पनि मैले छुट्याएको छु होइन। अब होइन, अनि त्यसको लागि म के भन्न चाहन्छु भने यदि तपाईँहरू जोसुकै पनि हाम्रो चलचित्र नम्बरी सुन हेर्न आउने आम दर्शकहरूलाई मैले दुःख सुख गरेर जसरी भए पनि यहाँहरूलाई खुसी राख्ने एउटा माहौल क्रिएट गरेको छु।
भाग्यशाली को हुनुहुन्छ 12 जना?
त्यो के भन्नु होला भनेदेखि चलचित्र नम्बरी सुनको टिमले आउँदै गरेको तिजको कोसेली भनेर 12वटा सुनको मोतीवाला चन्द्रहार अहिले यहाँहरूले पनि देख्नुभयो, त्यो उपहार स्वरूप राखिएको छु। यसै पनि यहाँहरूले चलचित्र हेरेपछि हेर्न त आइहाल्नुहुन्छ र चलचित्र हेरिदिएको बापत आफूले म कतिको भाग्यमानी छु भनेर आफ्नो भविष्य पनि, आफ्नो के भन्छ त्यो भाग्य पनि म कतिको भाग्यमानी छु भनेर त्यो पनि हेर्न पाउनुहुन्छ।
भाग्य।
यो एउटा चाहिँ प्लेटफर्म मैले आम दर्शकहरूलाई छुट्याइदिएको छु। पक्कै पनि दर्शकहरू आउनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने मैले पनि आशा गरेको छु।
हामीले पनि आशा गऱ्यौँ नम्बरी सुन अब नलाउने अहिले कोही पनि छैन होला, सुन बिना त
तर प्रोड्युसर सर, यहाँ त धाँधली भयो नि।
हजुर, कसरी?
फिल्म हेर्न महिलालाई मात्रै पुरस्कार, पुरुष चाहिँ नआउने तपाईँ फिल्म हेर्न
ओ, यो कुरो त मैले भन्नै बिर्सेछु।
पुरुषले जुलुस निकाल्ला औँठी
औँठी पनि चाहियो,
यो कुरा त thank you,
चाहियो चट्ट
औँठी चाहियो,
thank you.
माला र औँठी मिल्छ पनि होइन।
सिक्री चाहियो कि
सिक्री नजाउँ, औँठी र माला जस्तो होइन भने त पुरुषहरू त फेरि रिसाउनु आउँछ।
होइन, पछिल्लो समय चन्द्रहार पुरुषले पनि लगाएको देखिन्छ है, विवाहमा होस्, दौरा सुरुवालमा होस्, होइन दौरा सुरुवाल पार्टीहरूमा पनि लगाइरहेको देखिन्छ कि।
अनि बिहा गर्ने बेलामा त छ, तर डेली
धन्यवाद हाम्रो चलचित्र क्षेत्रका हस्ती मेरा आदरणीय गुरु दाईले यो कुरा पनि सम्झाइदिनु भयो।
मैले अलिकति
यो
होइन, उहाँले श्रीमतीलाई लगेर खुसी पार्नुहुन्छ।
पनि मैले अलिकति यो हाम्रो मिडिया मार्फत अलिकति पास भनिदिनै पर्ने हुन्छ। अब हामीले जति कमाए पनि, जति जे गरे पनि हाम्रो गृहलक्ष्मी, हाम्रो गृहमन्त्रीलाई खुसी पार्ने नै हो। हामीले जति सम्पत्ति कमाए पनि, जे गरे पनि होइन। अब एवं हाम्रो सरोज दाईले पनि कुनै फिल्मबाट जति आर्जन गरे पनि त्यो लगेर दिने भनेको उहाँको श्रीमतीलाई नै हो। उहाँलाई परे पनि पक्कै पनि उहाँले पनि टिकट काटेर म हेर्छु भन्नुभएको छ अघि नै होइन, म फ्रीमा हेर्दिनँ भन्नुभएको छ। त्यो उहाँलाई इनकेस टिकट काट्नेले मात्रै पायो, त्यसले गर्दाखेरि उहाँले हुन्छ स्योर।
टिकट काट्नेहरूले मात्रै पायो होइन त? गोला प्रथा हुन्छ? कति दिनमा हुन्छ?
गोला प्रथा चाहिँ अहिले हामी हलसँग कोर्डिनेसन गर्दैछौँ। आज चाहिँ डिस्ट्रिक्ट
डिस्ट्रिब्युटर जानुभएको छ सोमबार होइन।
भनेपछि अल नेपाल हो कि काठमाडौँ भ्याली मात्रै हो?
अल नेपाल
अल नेपाल चाहिँ खल्ती एपबाट अनि हलबाट चाहिँ अहिले काठमाडौँ मात्रै छ होइन,
अल नेपालमा। हजुर,
हजुर हजुर
त्यस्तो छ।
बुकिङ पनि खुला भइसक्यो हो?
तर
बुकिङ अब 1-2 दिनमा खुल्ला हुन्छ।
एक दुई दिनमा खुला हुन्छ।
हजुर।
हस् हस्, हजुर।
यस्तो छ, अब नेपाली अलिकति थपिदिउँ यसमा। नेपाली निर्माताहरूले सधैँ सिनेमा बनाइसकेर बनाउन्जेलसम्म दिने मात्रै काम गर्नुहुन्थ्यो होइन। अनि सिनेमा रेडी भएर थिएटरमा गइसकेपछि लिने काम गर्नुहुन्थ्यो। सायद नारायणजी पहिलो प्रड्युसर हो जसले सिनेमा थिएटरमा लगाएपछि पनि सुनै दिन खोजिराख्नु भएको छ। त्यो कति ठुलो हृदय रहेछ उहाँको। I hope यस यो एउटा त
जस्तो आफ्नो सबै सुन अब सकिए पनि अहिले घाँटीमा छैन, हातमा मात्रै देखेँ,
होइन, त्यो त अब कहाँ सिद्धिन्छ उहाँको
शरीरबाट उत्रिएको छ नि त अहिले त।
शरीरबाट त उत्रेको त अहिले देखाउनलाई हो।
यो कुरा होइन, मैले होइन मैले चाहिँ के भने
अनि मजाक गरे यस्तो यस्तो यस्तो। एनिवे, एउटा नेपाली सिनेमाले सधैँ दर्शकबाट लिन्थ्यो के, दिने त अब कसले कसरी अघि कुँवर भाइले भने कसरी स्टोरी कुन हिसाबले लिनुहुन्छ होइन, त्यो भिन्नै हो। तर यो सिनेमाले चाहिँ नि अब त्यो दिनुको साथसाथै एउटा उपहार पनि दिँदैछ, जुन चाहिँ नि एउटा भलै यो प्रमोसनको एउटा प्रोपागान्डा हो र पनि यस्तो किसिमको एउटा दर्शकप्रतिको
माया
माया अब तिजको बेलामा नेपाली दिदीबहिनीहरूलाई को महान चाड तिज आइरहेछ, एउटा चाहिँ यति सुन्दर उहाँलाई उपहार दिँदै हुनुहुन्छ, त्यो चाहिँ ग्रेटनेस हो नारायणजीको।
हो तिजको बधाई छ हजुरहरूलाई अहिलेदेखि नै है। अब दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ होला नम्बरी सुनको टिकट काट्नको लागि, फिल्म हेर्नको लागि। तिजमा झपक्कै सुन आउने चाहना छ भने पक्कै पनि हेर्नुपर्ने हुन्छ नम्बरी सुन, नबिर्सिनु होला।
तपाईँ चाहिँ टिकट काट्नुहुन्छ कि काट्नुहुन्न?
साउन अब मैले पनि काट्नुपर्ने, यहाँ मेरो त आँखै अगाडि छ होइन। अब 300 रुपियाँको टिकट काट्दाखेरि 3 लाखको सुन आउँछ भने why not रे के?
स्योर स्योर। अब लास्ट।